हजुर नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। लोकसेवा तयारी युट्युब च्यानल हेरिरहनु भएको छ। लोकसेवामा सोध्न सक्ने सामान्य ज्ञान, हम विशेष गरी बुधबारको गोरखापत्रको सामग्री यतिखेर लिएर आज पनि उपस्थित भएका छौँ। पहिलो प्रश्न ढिला नगरी सुरु गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले मङ्कीपक्सको भेरिएन्टको नामाकरण के गरेको छ? सही जवाफ हो Congo basin clade, clade 1, clade 2A र क्लेड 2B, यसरी नामाकरण गरेको छ। WHOले सन् 2022 जुलाई 23मा मङ्कीपक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको हो। प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2022मा सम्पन्न साफ U20 football च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही जवाफ हो फाइनल खेलमा भारतले बङ्गलादेशलाई 5-2 गोल अन्तरले पराजित गर्दै उपाधि चुमेको थियो। आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ? सही जवाफ हो 5309 रहेको छ भने फुल नफुल्ने रहेको छ 6083 रहेको छ। मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 असार 31 गते सुशासन आयोग गठन गर्ने निर्णय भएको थियो। पाँचौँ नम्बरमा काठमाडौँमा साझा यातायातका विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन्? विक्रम सम्वत 2079 असार 23 गतेबाट चल्न थालेका हुन्। र छैठौँ नम्बरमा प्रश्न रहेको छ, 6.8 हजार मिटरभन्दा अग्ला 14वटा हिमशिखरको दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल पर्वतारोही को हुन्? सानु शेर्पा। सही जवाफ हो सानु शेर्पा। उहाँले सन् 2006देखि 2022 जुलाईसम्म अवधिमा उक्त रेकर्ड राख्न सफल हुनुभएको थियो। प्रश्न अर्को रहेको छ, 2078 फागुनसम्म कति स्थानीय तहमा राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन्? 732वटा रहेको छ। सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या 21 रहेको छ। आठौँ नम्बरमा प्रश्न, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिन्ने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते भएको थियो। त्यसै गरी नौ प्रश्नमा कोप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ? म्याग्दी जिल्लामा रहेको छ कोप्रे झरना। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानले 2 लाख रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार 2079 का लागि कसलाई प्रदान गर्यो? राष्ट्रिय भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार नरबहादुर दाहाललाई, दार्जिलिङबाट हुनुहुन्छ उहाँ। त्यसै गरी अर्को प्रश्न यतिखेर रहेको छ, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। 12 नम्बरको प्रश्न, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पताल को स्थापना कहिले भएको थियो? यो फेरि दोहोरिएको प्रश्न रहेको छ। विक्रम सम्वत 1946 साउन 12 गते। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने गर्दछ। 14 नम्बरमा कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ? वंशाणुगत परिवृत्ति। प्रश्न 15मा रहेको छ, आर्थिक वर्ष 2077-78मा सबैभन्दा बढी नाफा आर्जन गर्न सफल सार्वजनिक संस्थानहरू कुन कुन हुन्? सही जवाफ हो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड। 16 नम्बरमा रहेको छ, राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076को नतिजा कहिले सार्वजनिक भएको हो? 2079 असार 24 गते। राष्ट्रिय औद्योगिक सर्वेक्षणको नतिजा 2079 असार 24 गते सार्वजनिक भएको थियो। लगतै तपाईँहरूलाई यतिखेर अर्को प्रश्न जोड्न चाहन्छु। उक्त सर्वेक्षण अनुसार चाहिँ यहाँ विभिन्न तथ्याङ्कहरू उपलब्ध गराइएको छ। केही तथ्याङ्कहरू तपाईँले पनि याद गर्नुपर्ने हुन्छ। सञ्चालनमा रहेका उद्योग 60,185, औद्योगिक उत्पादन क्षेत्र 56,611, खानी तथा उत्खनन क्षेत्रमा 356, विद्युत ग्यास बाफ वातानुकूलित सेवा क्षेत्रमा 994, पानीको आपूर्ति, ढल निकास, फोहोर मैला व्यवस्थापन त्यसको उपचारात्मक क्रियाकलापका क्षेत्रमा 2224 यो सङ्ख्या रहेको छ। विभिन्न तथ्याङ्कहरू पनि यहाँनिर उल्लेख गरिएको छ, यसलाई पनि अध्ययन गर्नुहोला। यी प्रश्नहरूबाट पनि सोध्न सकिनेछ। लोकसेवामा विभिन्न प्रश्नहरू भित्रबाट पनि साना मसिना कुराहरू पनि सोध्न सक्ने हुनाले तपाईँ पक्कै पनि चनाखो हुनुहुन्छ भन्ने आशा राखेको छु। अर्को प्रश्न 17 नम्बरमा नैदेरुनिख अन्तर्राष्ट्रिय पुरस्कार 2078 को उपाधि कसलाई प्रदान गरियो? मोहन निरौला, नैदेरुनिख अन्तर्राष्ट्रिय पुरस्कार। 18 नम्बरमा मिस्टर नेपाल प्रतियोगिता 2022 को उपाधि कसले जिते? नूतन श्रेष्ठ, मोरङबाट नूतन श्रेष्ठ, मिस्टर नेपाल 2022 नूतन श्रेष्ठ। 19 नम्बरमा श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? रनिल विक्रमासिंघे, राष्ट्रपतिमा रनिल विक्रमासिंघे। त्यसै गरी प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ दिनेश गुणवर्धने, दिनेश गुणवर्धने। 2079 जेठ 2 गते कतिौँ बुद्ध जयन्ती मनाइयो? 2566औँ बुद्ध जयन्ती मनाइएको थियो जेठ 2 गते 2566औँ। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल दोस्रो नेपाली अभिनेत्री को हुन्? दिया पुन, 79 जेठ 13 गते। त्यसैगरी रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गर्यो? 2064 वैशाख 1 गतेबाट हो बाल समाचार, 2064 वैशाख 1 गते। अर्को प्रश्न, कम्प्युटरमा प्रयोग हुने इन्टेलको प्रारूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स रहेको छ, आइएनटिएलको प्रारूप इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। अर्को प्रश्न दोहोरिएको प्रश्न रहेको छ, नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। यो लोकसेवाको महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न उत्तरतर्फ यो जानकारी तपाईँलाई दिएँ। अन्य प्रश्नहरू पनि रहेका छन् हामीसँग, यहाँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। नागरिकता भनेको के हो, नेपालको संविधान अनुसार कस्ता व्यक्ति नेपाली नागरिक हुन सक्दछन् भनेर प्रश्न उत्तर पनि यहाँनिर राखिएको छ। धेरै प्रश्न उत्तर, अन्य प्रश्न उत्तर पनि रहेका छन्। हामीसँगै निरन्तर रूपमा जोडिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि यस्तै सामान्य ज्ञानका प्रश्नहरू फेरि पनि आगामी दिनमा ल्याउने बाचाका साथ अहिले भने आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।